वर्षायाममा पहिरो र सडक खाल्टो परेर सवारी नचल्दा नागरिकहरू समस्यामा परेका छन्। टोखा छहरे, ककनी त्रिशुली र गल्छी त्रिशुली सडकखण्ड काठमाडौं उपत्यकासँग जोडिएका छन्। यी तीनवटै सडकखण्डबाट रसुवा पुगिन्छ। कोशी न्यौपाने र सैलुन कन्ट्रक्सनले निर्माण गरेको यो सडकखण्ड धान खेत जस्तो बनेको छ।
रसुवा, धादिङ र चाइना चिनको नाकासम्म पुग्ने यो महत्त्वपूर्ण नाकाहरू, यो नाकाहरू लगभग यो बर्खाको समयमा सञ्चालन गर्न सकेको अवस्था छैन। तिनटै चारवटै नाकाहरू बन्द छन्। निर्माण ठेक्का भएको छ, ठेक्का भएको 70 सालमा ठेक्का भए 73-74 सालमा यो ठेक्का सम्पन्न हुनुपर्ने, यो बाटो कालेपत्र भइसक्नुपर्ने, तर आज 76 सालसम्म आउँदा बाटो बेबारिसी अवस्थामा ठेकदारको हो, यहाँका निर्माण व्यवसायी कहाँ छन्?
सडकको अवस्थाले तरकारी बजारसम्म पुर्याउने समस्या बनेको मात्र छैन, होटल लगायतका व्यवसाय पनि ठप्प बनेका छन्। एम्बुलेन्स सेवा समेत प्रभावित भएको छ।
अब कुन चाहिँ व्यवसायलाई असर परेको छैन भनौँ, कृषि फर्म, पोल्ट्री फर्म, होटल व्यवसाय, मत्स्य पालन, कृषि, अन्य फर्निचरहरू, अन्य सबै व्यवसायलाई चाहिँ पुरा धराशय 100मा 100 चाहिँ धराशायमा चाहिँ यो बाटोले पारेको छ।
काठमाडौं प्रवेश गर्ने नाकाबाट लाखौं सर्वसाधारण आवतजावत गर्छन्, तर सडकको समस्याले सवारी साधन नचल्दा विद्यार्थी, कृषक, व्यवसायी मारमा परेका छन्। ठेकेदारको लापरवाहीलाई सरकारले कडाई गर्न नसक्दा धेरै सडक खण्डको अवस्था नाजुक भएको स्थानीयको गुनासो छ।
रसुवादेखिको जनताहरू चाहिँ नि तरकारी लिएर काठमाडौँ आउनुहुन्छ, रसुवा, नुवाकोट र काठमाडौँकै मान्छेहरू। अनि उहाँहरू कलेज जानुपर्छ, बिहान 6 बजे काठमाडौँमा कलेजहरू चल्छ। 6 बजे पुग्नको लागि यहाँबाट 5 बजे गयो भने पनि 1 घन्टामा पुग्दैन, बाटो चल्दैन, कहिले गाडी नै चल्दैन। त्यसले गर्दा स्थानीय तरकारी बेचबिखनदेखि लिएर अन्न उब्जनीदेखि लिएर कलेज पढ्न जाने, अफिस जानेहरू र बिरामी पनि लान सक्ने अवस्था छैन।
यी तीन सडक खण्ड प्रतिनिधि मात्रै हुन्। काठमाडौं उपत्यका वरपरका कैयौं सडक विस्तार नहुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट सीता न्यौपाने, काठमाडौँ।